हाम्रो आन्दोलन रोकिँदैन, यो चुनाव हुँदैन, यो चुनाव गर्न दिँदैन।
तपाईँको यो
यो चुनाव गरियो भने नि हाम्रो देश टुक्रिन्छ। एकपल्ट मर्ने चोला हो भाइ, पटक पटक मर्ने होइन। म यिनीहरू जस्तो नामर्द भएर मर्नेवाला होइन। मर्ने झुन्डिएरै मर्ने, गोली खाएरै मर्ने, तर नेपाल र नेपालीको लागि। तपाईँलाई लाज हुनुपर्ने, शरम हुनुपर्ने। दानबहादुर कार्कीलाई भन्छु, यस्तो गरेर तपाईँ फुली लगाएर आइजिबी भनेर नहिँड्नुहोस्। तपाईँलाई लाज हुनुपर्ने, शरम हुनुपर्ने। देश एकातिर कुदिरहेछ, मान्छे अर्कातिर कुदिरहेछन्, धर्म राजाको यस्तो हालत छ। यो त्यस कारणले गर्दाखेरि म डराउनेवाला छैन। र भोलि चितवनमा हुने राजसंस्था र हिन्दू राज्यको पक्षमा र यो बर्बर र दमन अत्याचारको पक्षमा विपक्षमा साथ दिनुहुन चितवनमा सम्पूर्ण चितवनवासी जनतालाई म हार्दिक अपिल पनि गर्छु।
यो फागुन 1 गतेको तपाईँहरूले आन्दोलन गर्ने भन्नुभएको के हुन्छ अब तपाईँहरूको आन्दोलन चाहिँ?
त्यही हो कुरा। हामीले अस्ति फागुन 1 गतेको घोषणा गरेका थियौँ, त्यस पछाडि हाम्रो वार्ता भयो होइन, हामी वार्ता भयो। अहिलेसम्म हामीले डिसिजन गरिसकेका छैन। अब हामी कसरी जाने भनेर हामी सल्लाह गर्दैछौँ होइन। र तपाईँले।